गुड मर्निङ, नमस्ते गाइज है। ल सबैजनालाई नमस्कार। आज मिति फागुन 7 गते प्रजातन्त्र दिवस। तर आज हामी प्रजातन्त्र दिवस मनाउँदै छैनौँ। आज हामी राम्जाकोट गाउँ समाजको ल्होछार पर्व वनभोज कार्यक्रम मनाउँदैछौँ है त। आज हामी यो भीमकाली पाटनको समाजघरमा राम्जालीकोट समाजको वनभोज कार्यक्रम। ल यसको लागि पुरा तयारी भइसकेको छ। यहाँ अब टेन्ट सेन्ट लगाएर यहाँ पाहुनाहरूलाई यो के हो म्याडम, यो के भन्छ यसलाई?
मान्छे कति आयो भनेर लगाउने रोज होला नि,
ए यो पाहुनाहरूलाई लगाउने। ल हो भन धमाधम
काउन्ट गर्ने होला कि यसले, मान्छे कतिजना आयो भनेर।
कतिजना छ ल। ल ल हाम्रो अमर सोल्टी चाहिँ यतातिर खानपिनको चाहिँ व्यवस्थाको लागि चियाको तयारी हुँदैछ। ल यता तरकारी सरकारी के लाउने हो। फुपू दर्शन गरे, दर्शन दर्शन। हजुर नमस्ते नमस्ते। ल यतातिर खानासाना तयारी हुँदैछ। ल हाम्रो गुरुहरूले चाहिँ नि बडो चाहिँ नि मेहनतका साथ आज ओहो ल एकदम मेहनतका साथ। ओहो ल ल यता हेर्नुहोस्, मेन हाम्रो हेड कुक यता हेर्नु न, यहाँ एकपल्ट यता त हेर्नु यार। ल तपाईँको नाम भन्नु त?
सन्ता गुरुङ।
सन्जय सन्त गुरुङ।
सन्ता गुरुङ।
ल हाम्रो सन्त गुरुङ। ल हाम्रो हेड कुक। ल हाम्रो फुपू चाहिँ नि अब हाम्रो 84 पुगिसक्यो, फुपू पनि यति दुःख गर्नुभएको छ। अब हामी भिडियो खिच्दै हिँडेका छौँ,
हिजो ल्याए हुन्थ्यो, आज ल्याएको छ कि यो।
के गर्ने अब पाहुनाहरू आउने काम जारी छ। मेन स्टेज चाहिँ नि अब यतातिर खानाको लागि चाहिँ नि अब टेन्ट यतातिर छ भने यता टेन्ट सेन्ट सजाइएको छ। मेन स्टेज चाहिँ नि यतातिर हुँदैछ। ल आज राम्जाकोट गाउँको ल यो पूजा आज। ल हाम्रो सचिव महासचिव के छ मामा? नमस्कार महासचिवज्यू।
ओहो नमस्कार ल भन्छ, ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार महासचिवज्यूलाई। ल यो हाम्रो राम्जाकोट गाउँ परिवार समाज। ल है गाइस, मान्छेहरू आउने कार्यक्रम जारी छ। ल हाम्रो वरिष्ठ बाजे चाहिँ नि आइपुग्नु भयो रहेछ। ल ल हाम्रो वरिष्ठ बाजे, ल बजै पनि यहाँ, ल बजै पनि आउनुभएछ। ल ल ओहो कता चिटिक्क परेर आउनुभएछ बजै, चिटिक्क परेर आउनुभएछ त। ल हाम्रो बुहारी पनि आइपुग्यो। ल बुहारीहरू चाहिँ नि ल आथे पनि आइपुग्यो।
र तिमीहरूलाई म लगाइदिन्छु, अब तिमीहरू राम्रो मान्छेहरू यहाँ बस्नुहुन्छ। ए बाबु हेर आएको, तिमीलाई कहाँ लगाइदिउँ भन त? यहीँ
अहिले बाटोमै
ल ल हेर ल आथे होस्
ल ल ल आशीर्वाद।
ल ओहो आथेलाई के उपहार पाए क्या हो?
के हेर्न
ल हेर आउँदा नआउँदै उपहार पाए आ। ल ल बाबु ल हेर नाति चाहिँ नि ल
अहिले कान्छ।
बजे दर्शन। अब तिमीहरू राम्री मान्छेहरू हो यहाँ बस्ने।
बुहारीहरूलाई राख अब तिमी चाहिँ नि अब तिमीलाई रिप्लेस। ल यहाँ भिडियो खिच्न लाग्यो। अब यहाँ बाजे बजैहरूलाई चाहिँ दर्शन गर्नै पाइएन यहाँ एकछिन है त। यहाँ अब पहिला यहाँ चाहिँ पहिला अब ल हाम्रो नातिको नाम के अरे? रायन गुरुङ होइन? खतरा नाम छ त यार, आधी खोलामा हो, ठुलो भइहाल्यो नि।
आधी खोलामा हो कि आधी खोलामा हो? यता आधी खोलामा भन्दैन, आधी
अब 2 दिनपछि अब 2-4 दिन हो कि बच्चाहरू हुर्काउनु त। राजकुमार आइपुग्दा त राजकुमारभन्दा ठुलो हुन्छ, राजकुमार ठुलो हुन्छ होइन नाति? ल हाम्रो चाहिँ नि उपाध्यक्ष मामाश्री नमस्ते। वरिष्ठ उपाध्यक्ष हाम्रो मामा आउनुभयो हाम्रो समाजको, राम्जाकोट गाउँ तमु समाजको। ल हाम्रो दिदी दर्शन, ल हाम्रो दिदी पनि आउनुभयो। ल
आउनु हजुरलाई म लगाइदिन्छु।
ल अब यहाँ पेय पदार्थ, hard drinks, cold drinks, soft drinks सबै चाहिँ यहाँ छ। ल ओहो, यो त बिग मास्टर के हो, बिग मास्टर यो त। मेरो भाइ के छ? ल कान्छा भाइ, मेरो भाइ कान्छा भाइ एकदम ठिक छ? ल ठिक छ।
त्यो फुटेको त अहिले देउगजी सोल्टीलाई त्यो बुझाइदिनु पर्ने, उसले फेरि उहाँ
ल मिस्टर के हो?
यहाँ छैन अहिले मिक्स।
ए अहिले छैन, रेड लेभल ब्ल्याक लेभल त अलि नभनौँ, रेड लेभल त, हजुर रेड लेभल त भन्नु पऱ्यो नि होइन मामा? ल
ओल्ड के हो?
ओल्ड दरबार, ओल्ड दरबार। ल ल ल मेरो भ्लगको चाहिँ नि हिरो हाम्रो अध्यक्ष मामा हो यता। अर्को त
सुरेश टोपी लिऊ, टोपी आयो आज, यो टोपी होइन यो टोपी ओढ्ने हो।
ल र
आज झलल्ल यो टोपी बनाउने रे सबैले।
ल
ओ किरणले लगायो आज, अर्को टोपी नओढ्ने यो टोपी ओढ्ने है।
ल गाइज, अब हाम्रो समाजको सबैजनाले अब एउटै किसिमको चाहिँ ड्रेस लगाउने। अब ड्रेसमा त एक दरी भयो, एक नाच हुन सकेन, टोपी लगाएर भने पनि एउटै समाजको रहेछ भन्ने चाहिँ देखाउनको लागि पनि टोपी लगाए है त, सबै सेम टोपी। ल पैसा दिनुपर्ने हो।
गरिदियो, मैयाले दिए त्यो उस
ल मेरो हेर्नु त त्यहाँ, मेरो नाम हेर्नु त त्यहाँ।
मैले चाहिँ दिए पनि जो दिए पनि एउटा झलरमा एउटा चाहिँ सदस्य भयो भाइ। यसले त मलाई केही थाहा छैन दाइ, मैले त 2000 भनेको सुन्यो, मैले त्यो दिएँ भन्छ, दिदीले दियो नि त अस्ति नै भनेको।
ल मेरोमा राइट लाउनु त त्यहाँ 2000, यो कोटको झलरीको लागि हो, झलरीको लागि।
सदस्य शुल्क हो
झलरीको लागि यो र उस 2000 हो त्यो
अनि अरू के शुल्कको लागि छ, अर्को के छ? 4000 चाहियो?
नवीकरण।
ए ल हेर, ए
यो सदस्य शुल्क चाहिँ 2000 भयो, अरू चाहिँ झलरको 2-2 हजार उठाएको छ कि अब त्योभन्दा बढी दिए पनि त्योभन्दा 500 दियो भने 1000 दियो भने
समात्तो यहाँ। हजुर नवीकरण 2000।
झलरको त आफ्नो इच्छा हो, झलरको इच्छा हो,
आफ्नो खुसी हो। त्यो झलरको यति दिनुपर्छ भन्ने छैन,
ए हो, नवीकरण 2000 हो।
झलरको आफ्नो इच्छा, नवीकरणको त 2000 हो।
दिनेले 2000 जसले दिएछ, कोहीले 500 पनि दिएछ।
ल ल 2000, सबैले 2000 दिएछ नि, किन म ओभर स्मार्ट हुने?
ल ल
हो कि मामा? मिल्ने कुरा त गर्नु पऱ्यो सबैसँग, हो कि त? सबैले 2-2 हजार दिएछ भने म पनि 2000।
अब त्यो झलर चाहिँ नि कपडाको हालेर चाहिँ 2-3 वर्षमा फेर्न पर्ने भएर अब त्यही स्थायी रूपले हाल्ने भन्ने कुरो भएर
हौ ल ठिकै छ नि, अब सबैले हाल्यो त सबैले ठ्याक्क। ल मेरो आयो है 2000 झलरीको, 2000 नवीकरण।
यहाँ
ल राइट गर्नु, फेरि जाने भयो, फेरि जाने।
भयो, ठिक भयो कान्छा।
ल
झलरको चाहिँ बनाउनु भन्थ्यो,
अब कोटको मन्दिरको लागि सबैले चाहिँ 2000 चाहिँ झलरीको लागि 2000 र सदस्य नवीकरण गर्नको लागि 2000, 4000 दियो।
सदस्य शुल्क 2000 हो, झलरको त 500 दियो भने 1000 दियो भने 2000 दियो भने खुसी हो।
ल यहाँ कार्यक्रम सोल्टी राजा हाम्रो ठिक छ के होइन?
त्यहाँदेखि
ल
सुमनले तपाईँ भाइले गरेको जस्तो काम हुँदैन।
ल हेर बाउ छोरा कसिया छ है, ल हेर जाने बाउ छोरा कसिया छ।
भाउ छ कसै छ हो, सानो मान्छेले काम गरिरहेको छ, हिरो चाहिँ मान्छे।
छोरा छोरा काम त सिकाउनु पऱ्यो नि त। ए हिरो छ नि हाम्रो राजकुमारको छोरो रायन, नामै खतरा छ त हिरो। जाने मेरो चिनेछ यसले, गरिसक्यो बिचरा, गरिसक्यो, नामै रायन हो त अनि।
खै नमस्ते गर्यो
अब होइन छोरा नाति,
नाति
त्यही त नि छोरा नाति, त्यही त नि। अब के नि बाजे भइयो।
बाजे
ल बाजेको हालत यस्तो छ अब चाहिँ नि, अब के गर्ने,
बाजे हाले ठिक छ नि, के
बाजेको हालत अब यस्तो छ। ल हाम्रो देवकाजीमा नमस्ते, नमस्कार नमस्कार नमस्कार। ल ल ल यस्तो राम्रो भएछ।
ठिकै छ।
ल टोपी
ठिक छ भन्छ यो
एकदम ठिक छ, यो ढाका टोपी पालपाली रहेछ, यो भात गाउँले होइन पालपाली। ल कान्छामा दर्शन गरे।
ल दर्शन भयो ल। ए खोइ त कान्छी खोइ
ल बाजे दर्शन गरे।
अहिले आउँछ आउँछ भन नाति ल ल
कान्छी नभेटेको धेरै मौका थिएँ।
ल ल हाम्रो बाजे, हाम्रो कान्छा बा।
ल बाबु ल अहिले।
ल ल हाम्रो कान्छा बा अस्ति हेर्नुभयो नि भिडियो, अस्ति हेर्नुभयो नि भिडियो तपाईँले?
हेरे हेरे अँ
ल
ल यता आउनुहोस्, यता भाङ्रा।
ए भाङ्रावाला कान्छा उता जाऊ, म भाङ्रा छैन फेरि। ल अब ए मेरो चस्मा मेरो त्यही त भने। ल हुन्छ हुन्छ। ल ल गाइज अब हाम्रो यतातिर फेरि काटकुट कार्यक्रम चल्दै रहेछ। अब हजुर दर्शन गरे, दर्शन गरे हजुर, दर्शन गरे हजुर।
आशीर्वाद हे।
ल हो, हाम्रो भाउजूले सधैँ नमस्ते मात्रै गरिरहेको हुन्छ नि।
गर्नु पर्दैन हाम्रो दियो बाबुलाई त।
भाग्य भने भएर मेरो छोरा निरोगी होस्। के अरे त्यो बुढाहरूलाई भन्छु है।
ए यहाँ अब आमा टोली लगाएपछि त यहाँ त अब कार्यक्रम त एकैछिनमा भयो नि, अब सबै सकिहाल्छ। अब हाम्रो आथे
ए बाबु रे आइथिन आएको क्या आज?
म अस्ति नै आएको।
आइथिन है। ए नानी पनि आएछ,
ल हाम्रो आथे अझै पनि कति टाँठो हुन्छ ल हेर्नु त, यो अझै टाँठो छ बिचरा।
नानी पनि आएछ भनेको के
नानी उहीँ छ नि ऊ।
देख्यो क्या।
ल अब खाजाको लागि तयारी हुँदैछ है त। खाजा तयारी भयो। यो के हो? चटनी। अनि यहाँभित्र के छ? मासु। यो के हो? ससेज।
त्यहाँ त चम्चा राख्नुपर्छ होला दाइ त्यो।
ल यो आलु फ्राई।
अझै पुगेन ठाउँ।
अब त्यहाँपछि अरू के छ यहाँ? ए टपरी, धुना टपरी रहेछ।
यो तल राखिदिनु।
यो के हो? बदाम साँधेको? अह ल स्पेसल छ। ल हेर ल।
फेरि यस्तो हाम्रो मन अब मान्छेको मन
हो तेरिका फुजोले त अनि अब मलाई हिरो नै देख्नुहुन्छ नि। हाम्रो फुजोले मलाई जाने एकदम हिरो देख्नु भएको छैन बुझ्यो? आफ्नो भदारा भएर हो, माया लाएर हो नि। हो नि।
धन धन हिरो त
अनि हिजो साइज नमिलेर कोही हिजो लग्यो, हामी हिजो लगेको साइज नमिलेर फेरि साटेर हाम्रो क्याप्टेन यामबहादुरले साटेर ल्याएर सबैलाई बाँड्दैछ।
अब खाजातिर पनि जानु है।
ल खाजा पनि लिनुहोस् है, तयार भइसक्यो, खाजा लिनुहोस्। ल तपाईँहरू पहिला लिनुहोस् खाजा, होइन भरे भिड हुनसक्छ, लिइहाल्नुहोस् अहिले ठाउँ खाली हुने बेलामा। ल खाजा लिनुहोस् है तपाईँहरू, खाजा रेडी भयो। ल
चौरले भोसी तेल हाबो त फेरि टाँसै
ओ हजुर नमस्ते।
अनि यो फुल साबनै फुल फुलेर
साप अहिले आउनुहुन्छ।
ल माइजू नमस्ते, नमस्ते दर्शन।
नमस्ते। ल ल्होसारको शुभकामना।
होइन
नमस्ते बाबु भनेको।
ओ हजुर नमस्ते, नमस्ते। ओ राजकुमारी सानो हो नमस्ते। ल हाम्रो भाउजू त सधैँ नमस्ते गर्नुहुन्छ वा। हाम्रो भाउजू त जतिखेरदेखि नमस्ते हो बिचरा चाहिँ। ल टपारी।
ल पहिला पाहुनालाई स्टार्ट।
ल ल पाहुनाहरू, ल पाहुनाहरू आउनुहोस्।
खानु खानु।
ल आउनु आउनु, ल पाहुनाहरू आउनु, अब सुरु गर्नुहोस् तपाईँहरू।
ल यो भान्जी टोलीहरू खाने,
खाने अनि त्यहाँपछि
खाउ खाउ अनि त्यहाँ बस।
अहिले भिड हुन्छ क्या।
खाउ खाउ खाउ।
कौन टिभी के हो यहाँ?
त्यहाँ बस के लगाउने है।
तिमी लगाइदेऊ है बाबु।
त्यही त।
के तपाईँको पनि छोरै पऱ्यो नि, तपाईँको पनि छोरा। हो त्यही बल्ल चिन्नुभएको मेरो चाहिँ नि ए बुहारी बिचरा बुढाबुढीहरूलाई लैदिनु है यसो चाहिँ नि, अब हिँड्न नसक्ने हाम्रो आथेहरूलाई फुपूहरूलाई, आथेहरूलाई फुपूहरूलाई त लैदिनुहोस् चाहिँ नि। अब हो के अरे, हुन त के के ल्याइदिनु भन्छ नि त।
खोइ आयो भने यो कसैले बदम खाँदैन,
कसैले आलु खाँदैन भन न। सही कुरो, सही कुरो।
आयो भने अनि सजिलो हुन्छ।
के माखा दबायो क्या?
झिँगा आइसकेछ अघि नै।
आज ढाका टोपी लगाएर
ताले नि टुले लामा लामा हाइरहन्।
यहाँको
लगाम हो यहीँ चुन्न।
हजुर चिम्टो नआरेन हे चुरो, चिम्टो नआरेन मे हो। त्यो चम्चाले हाल्नुहोस्, चम्चाले हाल्नुहोस् आज। त्यो चिम्टै नरहेछ अब के नि पर्ने हो हाम्रो समाजले अब।
उस नरहेछ कि के भन्छ अरे, चिम्टा रहेछ।
अघि अब चिम्टो किन्नु पर्ने हो अब।
पेपर पनि हात हाल्नु त भएन।
हामी ब्रिटिसको परेन नि त फुपू।
हामी चिनजान गराउनु पर्यो नि त यहाँ जाने। ल
हामी Nepali, made in Nepal.
Made in Nepal.
Sausage सकिएछ
बटाएर राखिदिउँ।
होइन, ससेज सकिएर क्या। ए मामा छैन, ससेज प्याकेटमा चाहिँ उता ल्याउनु त, उता प्याकेट ससेज सकिएर छ।
ससेस
ससेज ल्याउनु त
होइन होइन, यो सकिएको ससेज।
हो त नि, त्यही त प्याकेट त सकियो क्या।
जाऊ त भाइ, ससेस लिएर आउनु जाऊ। तिमी न त यहाँ बस अहिले, हामी खाइसकेपछि अनि तिमी पछि सुमन तिमीहरू एकैचोटि गर्ला।
होइन होइन, तिमीहरू खा
होइन सुमन यता यतातिर
चर्चा नमे छ, नमे सर पहिला। त्यहाँपछि अब पाहुनाहरू अहिले नै उति आएको छैन। अब पहिला चाहिँ नि खाएर उम्किएपछि अनि त्यहाँ ठाउँ खाली गरिदिनु पर्ने सबैलाई चाहिँ नि ल ठाउँ खाली गरेर भन्नु पऱ्यो नि त अब। अनि खाइसकेको जति चाहिँ नि भित्र गएर बस्नु होला भन्नु चाहिँ त्यहाँदेखि। मेरो नाति केटा र चाहिँ नि बुहारीले खोइ त नातिले के खायो त? एउटामै हो यो फ्रेन्च फ्राई हाल्नु ल नाति भएको हो। ए ल हेलो, नाम के हो तिम्रो बाबु? सुजित गुरुङ। ल हाम्रो सुजित गुरुङ ल मेरो भ्लगमा चाहिँ welcome छ है। ओहो गुड, भन्नुपर्छ हो नि एकदम। ओहो बाबु त कति ह्यान्डसम रहेछ त म्याडम है, खतरा छ ल। हो नि त। ओहो ल ल सुजित गुरुङले चाहिँ नि के के खाने त आज चाहिँ नि ऊ? ल ल अनि हाम्रो प्यारो फुजोलाई ह्याप्पी ल्होसार। ल ल
रक्सीमा राख्ने पानी नै
पानी एक जर
आलु पनि, आलु छ।
आलु छ होला। म मकै बोल। दिदी नमस्ते। ल ल दिदीलाई मेरो भ्लगमा welcome छ। ल दिदी नमस्ते। हाँसो नि गर्नु हो नि, आज हाम्रो दिदीले एकदम हिरोनी भएर आएछ।
हिरो नै हुन पर्यो नि त बेला बेलामा।
बरु बाजेको त भयो। खै अब पार्टी कहिले खाने हो त नि उनीको? त्यो हो चाहिँ अब हामी त आतुरी भइसक्यो यहाँ पार्टी खाने भनेर।
आफै मात्रै खाएर बस्यो होला नि कहाँ?
उता सुन है उता।
अरूलाई दिँदाखेरि दुब्लाउँछ भनेर होला नि।
ल हाम्रो बुहारी नानी खानु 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 त यहाँ नि हामीलाई रिप्लेस गर्नु हो नि त होइन, फेरि हामीलाई यहाँ पालो दिनु कि हामी नि खान्छौँ नि अब। चिम्टोमा आरे त नि, चिम्टो नआरेन हे। ल हालिदिनु न मामा, के हो दिदीलाई? तपाईँ के हो? के हो यस्तो अब पछि भएर नि तेरो हालिदिनु न। सेवा गर्ने मौका पाउँदा त त्यति बेला सेवा गर्ने मौका पाउँदा सेवा
अलि पछि 2-4 वर्षपछि।
सेवा गर्ने मौका पाउँदाखेरि अब छुटेपछि त सिद्धि गयो नि।
होइन दिदी, अब परि आउँदा सेवा नगर्ने अनि आएपछि कुरो गरेर हुन्छ होइन दिदी? हो, अहिले त अब यसो म त म छु नि भन्ने त छैन हुनुपर्छ नि त।
बोकेर हिँड भने नि
अहिले भनेर के गर्ने अब?
सेवा गरेको मेवा खान पाइन्छ, सेवा नगरेपछि कहाँ मेवा पाइन्छ?
हो होइन त,
मेवा खाने बेला सेवा गर्ने बेला नगर्ने अनि मेवा खाने बेलामा चाहिँ खान्छु भने कहाँ पाइन्छ?
मेवा पाक्ने बेला त
अरूले खाइसक्यो।
अब यो अब कुहिसक्नु।
होइन, यस्तो के घरको उत्पादन सबै मालिकले खानुपर्छ भन्ने छैन क्या, कुरो बुझ्नु भएन अरूले हो कि होइन भन्नु त।
सेवा नै धर्म हो भन्छ क्या।
अब नयाँ प्लान गरेर फेरि अर्को
हो नि।
सेवा नै धर्म हो, मेवा पाउनु पर्छ।
हो आधे ल नमस्ते नमस्ते हो दिदी, नमस्ते नमस्ते। हजुर हजुर हजुर। अँ आ खसौँ अब ऊ नानी खसौँ ऊ उहाँ ऊ। हजुर नमस्ते। फुरुङ आएको। हो दिदी नमस्ते। के हो बोलचालै छैन के हो? ए हो र। ल अब चाहिँ नि मामाली खल्लाको भोजमा टन्न खानुपर्छ है दिदी, भरे नाच्नु पनि पर्छ। ल ल हाम्रो दिदी पनि यहाँ चाहिँ नि ल भोलि मामाले हेर्छ नि त यहाँ, ओहो मेरो भान्जी पनि यहाँ लाइनमा रहेछ भनेर।
बाहिर भयो
अब रोस लिएर आउनु।
उहाँ झलक दाइलाई फोन गरेको मैले, तपाईँ त अब रामजाली नै भयो, त्यही भएर चाहिँ नि आउने नै हो। झलक दाइलाई फोन गरेको, म त गाह्रो नमान्नु आउन पाउँदैन भन्यो। अब के गर्ने र अब चाहिँ। हजुर नमस्ते। ल खै त के हो मामालाई छोडेर मामाले हेत्तेरिका चाहिँ के हो यस्तो चाहिँ जोडी छुट्नु भएन नि अरू। अब यसरी चाहिँ कहाँ मामाले छोडेर हिँडिदिएछ। जोडी त छुट्नै भएन नि यहाँ अहिले।
खुट्टो हालिदिएर हो नि त्यहाँ।
ल भान्जी खोइ त आमा खोइ? ए आउँदै हुनुहुन्छ। ल ओ दिदी नमस्ते। सन्चै हुनुहुन्छ? ठ्याक्कै एकै वर्षमा भेटिन्छ के अरे होइन? ल है त।
अब कामलाई पनि हाँस ऊ त सोल्टिनलाई भनेको अरूलाई कहाँ गीत मेरो अधिकार छ र।
ल
भावै भन्छु कि म भन्छु।
ल आज हाम्रो ल्होसार चाहिँ नि प्रत्येक वर्ष अब पुस 15 मनाउनु पर्ने हो। अब सबै एकअर्का चाहिँ अब कार्यक्रम जुत्ने भएको हुनाले हाम्रो चाहिँ रामजाली तमु समाजले जहिले पनि फागुन महिनामा गर्छ। फागुनको 7 गते प्रजातन्त्र दिवसमा छुट्टी पनि हुन्छ, शनिबार पनि पर्नु परेन। त्यसैले चाहिँ यही समय उपयुक्त हुन्छ भनेर हामीले चाहिँ यही समय रोजेका छौँ। ल बाजेर चाहिँ नि
सरमाने मान्छे
तातो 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 छ भने त ल भर्खरै आएको।
आज सुमन र हाम्रो
ल बाजे यो तातो हाल, तातो नि हुन त
एउटा विङ सानो एउटा लेग
तातो भनेर तातो अरे।
यो के हो त?
ल दर्शन गर है हजुर, दर्शन गर, दर्शन गर। नमस्ते नमस्ते नमस्ते। ल भाउजू नमस्कार नमस्कार नमस्कार। नमस्ते बाबु नमस्ते, छोरा छोरी नमस्ते। ल हाम्रो छोरा छोरीलाई हेरी
आलु सकियो त आलु सकियो त दाइ, आलु
दिदीलाई दिनु। ए ल ल ल।
हाम्रो घरमा भाँडा कस्तो छ भन्दा हाम्रो भाँडा जति पनि छ भने कस्तो छ नि स्पेसल बिहान खायो बिहानै
ए ल आलु चाहिँ सकिएको। ल मकै लिएर आउनु, मकै ल कान्छा बा, मकै त यता छ है कान्छा बा।
मकै ल्याऊ, मकै।
ल
अलिकति मकै खानु, म पनि दुई दुई घन्टा हालौँ। हाम्रो भाइ हो आज कुक साजन।
ए मासु सिद्धिएछ। ल म चु मासु हालिदिनु त काइँला बा, यो मासु हालिदिनु काइँला बा।
त्यसलाई नथापिदिएर हो, अर्को थपिदियो त मलाई ध्यान बाटो उ त्यो मकै हाल्नु
हो यो मासु खान दिनु कहाँ काइँला बा? से चिम्टो निकाल न। ल खा खा अलि मकै हाल्ने ठाउँमा राखिदिनुहोस् क्या, मकै हो नि बेस्ट। ल
नमस्ते भेना। उता
त खिच्नै बिर्सेछ। ल ल यहाँ मेरो चाहिँ नि छोरो सुमन गुरुङ र चाहिँ नि बुहारी।
केही दिउँला हो त। लौ खाऊ जेठान।
ल
पाहुनाहरू त आएकै छैन, मकै
यो त बाँगरै हुन्न नि नै, के खाने हो यो?
हजुर ल
यो साँप्रो खानु न।
हुन्छ हुन्छ।
अलि खानु, अलि
अलि मासु भएको हाल्नु न,
ल भयो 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 हो, एउटा मात्र
अलि मासु भएको खानु के, आज एउटा खानु,
अलि मासु
भयो भयो
मासु भएको खानु।
दाँतै हुन्न भिनाजीको, अब चबाइदिनु पर्छ,
हो त नि।
मेरो भन्दा रहेछ के रे,
चबाइदिनु पर्छ।
मेरो हेर्नु त यता लेग पिसै नरहेछ नि, तपाईँको भन्दा झन् मेरो छैन।
अब भिनाजीलाई त चबाइदिनु पर्छ। अनि
सत्तर भयो भुँडीको सत्तर
मकैहरू त अलिक ठिकै ठिकै गर्नु है, उहाँ मकै छैन, उहाँ मकै छैन क्या, अहिले पाहुनाहरूलाई।
मकै अलिकति दुईवटा
दुईटा दुईटा हाल।
मकै र ससेस अलि उस गर्नु।
दुईवटा हाल्नुहोस्। यो पाहुनै नआउँदै सिद्धिसक्यो जस्तो छ मकै। अब हिसाब।
खाएर बस्ने हो।
हजुर नमस्कार नमस्कार। ल अब चाहिँ नि खाजा खाने कार्यक्रम सबै। ल यहाँ बाबुले को चाहिँ नि पुरा गिलास उठाइदियो त। ल हजुर पख्नु न यहाँ, म क्यामेराम्यानलाई कहाँको चाहिँ नि अब यहाँ, अब यहाँ दिदीलाई बियर नखुलै भएन। अब भन्नु है। ल म ल्याइदिन्छु। कति ल्याइदिएँ? एक बोतलै ल्याइदिउँ? बोतलै राखिराख्नु न, के भएर जाने अब जाने अब भएर जाने लौरी टेक्यो भने भाइ छँदैछ यहाँ, के भयो टेन्सन नलिनु जाने अब। ल
आयो फेरि त्यो बेला गान्धी
ल एक गिलास चाहिँ नि बियर चाहियो अरे हाम्रो।
तेरो केही छैन
ल लिनुहोस्। ल अलि धेरै नखानु है। ल हार्ड ड्रिङ्क गरेपछि धेरै खानु पर्दैन कि, अलिकति खाइदिन्छ त्यो। अब खाने नै भएपछि किन जाने बियर खाने, हार्ड ड्रिङ्कै गरे भइगयो नि। ल पुरा महासचिव त फ्यामिली साइज चाहिँ नि हाम्रो महासचिव। ए हो वाइनमा हो, हेत्तेरिका चियर्स गर्नै पाइएन नि।
ल ल आउनु त, खै आऊ,
ल
खायो हुन्छ भन्छ। अब
ल होइन, म त यहाँ खिच्नु पऱ्यो नि फेरि। अब यो बरु नेक्स्ट इयरबाट नखिचिराखौँ ल।
एकछिन ब्रेक राख, अब
अब अहिले त यहाँ हाम्रो सम्झना हुनु पऱ्यो नि है अब।
नरर ल्याऊ अनि राख कि
हुन्छ हुन्छ। ल
राखेर खायो हुन्छ।
होइन, यहाँ के को कुराकानी हुँदैछ, यहाँ के को हिसाब किताब हुँदैछ चाहिँ हजारौँ लाखको कुराकानी हुँदैछ क्या।
अनि म त 3 महिनासम्म
ए पाहुना त अझै यता पनि छ होला। ल ल यता पनि खाने टोलीहरू त यता पनि छ। ल है दिदी अलि टन्न खानु ल।
हाम्रो सोल्टी गर्दाखेरि
ए
मलाई पर्दैन पुनम
हजुर म खाउँला नि, पखाउनु नि। अब मेरो काम अहिले यसो खिचौँ अब त्यहाँपछि। ल ह्याप्पी लोसर मामा बाजे दाईहरू, ल ह्याप्पी लोसर है त। ल
कामै नपास सोल्टी
यो अब
यो भाइलाई नि भरोसा समाउनु त, यो भाइले अब मैले परिचय त भयो, सुमनको साथीहरू रहेछ नि।
ए ल गाई खाजा पनि खाइयो है त। अब खाजा खानु पऱ्यो, खाजा खाइयो हुनु चाहिँ खाजा बाँडीमा बसियो। अब चाहिँ खाजा खानु पऱ्यो। खाजा चाहिँ अब एउटा
त्यो भएर फ्याक्ट्रीहरू त्यो हो नि त, उसले खान पुग्ने भए कहाँ घुस खोज्थ्यो।
ल हाम्रो माइजूहरू बल्ल आउनुभएको छ। ए ल ए दिदी नमस्ते नमस्ते नमस्ते। ल फुजो दर्शन गरे दर्शन। सबैजना यहाँहरू।
फुपूको छोरीहरू पऱ्यो नि होइन?
हजुर हजुर।
अहिले धेरै फोटो खिच्छ।
फुपूको छोरीहरू, सोल्टिनी दिदीहरू।
धेरै फोटो खिच्छ।
सोल्टिनी प्लस दिदी
हो त नि, सोल्टिनी दिदीहरू हो कि
होइन? हो नि, यताको फेसमा त्यो हाम्रो फेस आउनु पऱ्यो नि भाइ यता।
ए सबै आउँछ क्या भिडियोमा तपाईँको। ल मेरो दाइ साह्रै जाने त्यसो गर्नुभएको। ल तपाईँको भिडियो पनि हेर्दै गर्नुहोस् क्या, फेरि भिडियो हेर्नुहुन्न, खालि आएन मात्र भन्नुहुन्छ।
टाढाबाट खिच्यो क्या त्यो त, यहाँ नजिक आएर खिच्यो भने यहाँले आउँछ भनेर।
आउँछ आउँछ
यिनीहरूलाई धेरै खिच्दियो त यो तिनजनालाई, हामीलाई भन्दा यिनीहरू तिनजनाले खिच्दियो साइकलै यिनीहरू।
ठिकै छ, ठिकै छ। ल ठिकै छ। ऊ हेर्नु क्या टेलिभिजन चिजमा त त्यही त।
यति वर्षको उमेरको मान्छेहरू पनि यहाँ भोजमा सामेल गर्छ भने नि होस् न।
ल रहर आफ्नो आफ्नो रहर हो ल हाम्रो। ल ल होइन, भिडियो खिचिदिन्छु नि ल साली भेनाको। ल भयो, यसो टाउको जोड्नै पर्दैन।
टाउको जोडेको त राम्रो हुन्छ।
भेनाजी भनेर टाउको जोड्नै पर्दैन, सबैलाई थाहा भइसक्यो अब। हो के? ल हाम्रो चित्रेली तमु समाजको होइन सचिव धीरबहादुर दाइ पनि आउनुभयो है। ल welcome छ है दाइ तपाईँलाई। बहिनी बाबु ल ल आऊ बस। ल हजुर ल नमस्ते। ल हेर सानो सन्तोष, हेलो।
ओहो ल कति राम्रो रहेछ त बाबु त। हो नि, हो नि त, राम्रो छ। बाको गोता गोता डन्डीफोर आयो हुन्थ्यो, डन्डीफोर। ल है, कार्यक्रम एकछिनपछि कार्यक्रम। हेर हेर, ल ल भयो भयो। बाजे कतिखेर आउनुभयो?
म बिहान आएको बाबु 10 बजेतिर आइपुगेको थिएँ।
आज बस्नुहुन्छ होला नि?
आज बस्छु यतै।
ए ल, हजुर।
यतै बस्छु बाबु। अरू त यहाँ हाम्रो नेतालाई सोध न,
नाच्ने?
बिरुलाई।
ए ल, मामा नाच्नुहुन्छ कि? मामा अब बाजेहरू अब सानो मेरो अब
ल ल, चिटारो नाच्ने हो नि त हामी बुढाहरू त के
ठिक छ ठिक छ। नाच्न सक्ने गरेर खानुहोस् के अरे। होइन कि अब नाच्न सक्नु चाहिँ हुन्न भने। नमस्ते नमस्ते भाउजू, नमस्ते नमस्ते। सवन मु दाइ आउनु भएन? ए नमस्ते नमस्ते, ह्याप्पी ल्होसार तपाईँहरू सबैजनालाई। ल मिठो नमिठो चाहिँ नि खानु होला। अब पाहुनाको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो, हो नि त। अब एकदम चाहिँ नि अब हरेक वर्ष यसरी नै भेट हुन पाइन्छ, चाहिँ खुसीको कुरो यही हो। ल तपाईँहरूलाई चाहिँ नि हजुर हजुर हो नि त। अब अरू बेलामा आफ्नो कार्यव्यस्तताले हुँदाखेरि भेटघाट गर्न नपाए पनि अब वर्षको एक दिन त चाहिँ नि आफ्नो इष्टमित्रहरूसँग सबैसँग भेट गर्न पाइन्छ। ओ बुझ्यो, आरामै हुन्छ? ल हाम्रो चौरासी एकपल्ट चाहिँ यसो टाउकोमा हात राखिदिनु त। 84 पुगेको मान्छेलाई चाहिँ नि त्यो चाहिँ मलाई लाग्छ क्या चाहिँ नि अब। चटनी पनि सकियो अरे, चटनी छैन अरे।
ए यो चम्चा यहीँ रहेछ,
ससेस आयो, ल ससेस फ्राई।
गिलास लिन पठाएको। ए सुमन,
चम्चा आएन मे? ए रहेछ चम्चा यहाँ यहाँ हो, त्यहाँ छ। चम्चा पनि सकिन्छ बाबु, चम्चा। कति ढिलो आएको त नि भाइ।
ढिलै भयो दाइ।
ल अब टन्न खानु। भ्याएर आएको। ल ठिक छ ठिक छ। आमामा आएको छौँ।
तातो
अँ तातो तातो खानु।
ए सुमन गिलास पाएन, त्यो त्यहीँबाट त्यो बास्केटमा।
ल अब लगभग लगभग खाजा खाने कार्यक्रम सकिन लाग्यो।
आज खाइसकेपछि हाम्रो अर्कै कार्यक्रम, सानो कार्यक्रम सुरु हुन्छ। ल न खाऊ खाऊ, के के खानु मन लाग्छ छोरीलाई दे. ल हाम्रो काका चाहिँ नि लास्टमा आउनुभयो है त चाहिँ नि। ल त्यो हाम्रो काकालाई खिचेको, तिमी उता जाऊ न त, के मान्छे चाहिँ। ल हाम्रो काका बल्ल आउनुभयो चाहिँ नि, बजाएर लिएर आउनुभयो। के भने जिम्मेवारी ठुलो ठुलो छ, जिम्मेवारी ठुलो छ काकाको। अब त्यही त, अब रिटायर्ड लाइफ झन् जिम्मेवारी धेरैको भयो त। नमस्ते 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 तपाईँहरू सबैजना नमस्ते। सबान म फेरि नमस्ते, फेरि नमस्ते, फेरि नमस्ते, फेरि नमस्ते, फेरि नमस्ते। ल फेरि नमस्ते सबैजनाको। ल ह्याप्पी ल्होसार चाहिँ नि। ल केटाहरूको राम्रो आउँदो रहेछ। हजुर हो हेर्नुहुन्छ हो। ल धन्यवाद। ल आज हाम्रो चाहिँ
र हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको हाम्रा चेलीबेटी, भान्जा भान्जी, फुपू पुसाई सम्पूर्ण इष्टमित्रज्यूहरूलाई, सम्पूर्ण उपस्थित इष्टमित्रज्यूहरूलाई म हाम्रो यो पहिले भन्न चाहेँ, हाम्रो 2082 सालको ल्होसार ढिलो भए पनि आज हामीले मनाउँदैछौँ। यो 2082 सालको ल्होसारको हँसीमाला नमस्कार गर्दै म अब हाम्रो आजको 2082 सालको ल्होसार कार्यक्रम राम्जाकोट नौ तमु परिवारले मनाउँदैछौँ। र अब कार्यक्रममा हजुरहरूले सक्नुहुन्छ भने आसन ग्रहण भनिदिनु, ताली बजाइदिनुहोस् है, ताली परत हालिदिनु। अब W2 मेरो सोल्टी श्री प्रेम कुमार तमुज्यूलाई आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हामीले बनाउने भन्ने एउटा निर्णय भएको हुँदा आजको प्रमुख अतिथिको आसन ग्रहणको लागि W2 मेरो सोल्टी श्री प्रेम कुमार तमुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो।
मेरो भान्जी देवी गुरुङ पनि हाम्रो आजको प्रमुख अतिथि मिसेस देवी गुरुङलाई पनि म आसन ग्रहण गर्न चाहेँ। मेरो आउनु क्याप्टेन श्री भोगबहादुर तमुज्यूलाई पनि स्टेजमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी सल्लाहकार मेरो भिनाजु, मैले तपाईँहरूलाई पटक पटकै भन्छु, मेरो सिधै नाम राखेको छु मैले झिल्के भिनाजु, मेरो भिनाजु झिल्के कलशाचर उत्तम बहादुर तमुज्यूलाई पनि माथि स्टेजमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। ठुलो सोल्टी श्री पानबहादुर तमुज्यूलाई पनि प्लिज स्टेजमा आई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
हेलो, धन्यवाद। यस कार्यक्रमको सञ्चालक हाम्रो यस समाजको सचिव रक्षबहादुर भाइ, आजको यस कार्यक्रमको अध्यक्ष हाम्रो सुब्दार चित्रबहादुर माइलामा र आज हामीको सबैले खोजेर रोजेर पाएको प्रमुख अतिथि हाम्रो सोल्टी WO2 warrant officer class 2 Prem Kumar Gurung अनि भान्जी देवी गुरुङ र मञ्चमा आसीन सबै वरिष्ठ सल्लाहकार साहबहरू अनि अतिथिज्यू अनि सम्पूर्ण हाम्रो अगाडि बसेर हाम्रो कार्यक्रमलाई सफल बनाउनमा सहयोग गर्ने सबैलाई आज यो 2082 सालको हाम्रो ल्होसारको कार्यक्रम सर्ववर्गको विदाई घोडा वर्गको आगमनमा यस समाजले आयोजना गरेको हाम्रो यो कार्यक्रममा सबैले हाम्रो रिक्वेस्ट या निम्तोलाई स्वीकारेर आउनुभएको, विशेष गरेर वृद्ध आमाहरू, फुपूहरू, पुसाउहरू, दिदी, भेना, भान्जा, भान्जी सबै हाम्रो खास गरेर पाहुनाहरू सबैले हाम्रो यो कार्यक्रमलाई, हाम्रो निम्तोलाई स्वीकारेर यो रमाइलो क्षणमा तपाईँले सहयोग पुर्याउनु भएकोमा धेरै खुसी लाग्यो र सबैलाई यो ल्होसारको कार्यक्रममा धेरै धेरै शुभकामना अनि स्वागत।
क्याप्टेन श्री यामबहादुर तमुज्यूलाई आफ्नो दुई शब्द स्वागत मन्तव्य राखेर जानुभयो, यसमा धेरै धेरै धन्यवाद दिँदै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रम अगाडि बढाउँदाखेरि तपाईँहरूलाई म सानो कष्ट दिन चाहन्छु, कष्ट दिएको म क्षमा चाहन्छु। हजुरहरू आफ्नो आफ्नो यथास्थानमै खडा भएर एकैछिन हामी अब राष्ट्रिय गानतिर जाउँ। राष्ट्रिय गानको लागि हजुरहरू आफ्नो आफ्नो यथास्थानमै खडा भइदिनको लागि, एक मिनट खडा भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बोले पनि हाम्रो कार्यक्रम सुरु भएको छैन। अब कार्यक्रम सुरु हुन्छ दीप प्रज्वलन गरेर। अतिथि मेरो सोल्टी प्रेम कुमारज्यूलाई आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनको लागि, दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो सोल्टी प्रेम कुमारज्यू अब दीप प्रज्वलन गरी, दीप प्रज्वलन गर्दै नि हजुरहरूले ताली लगाइदिनुहोस्। हेर्नुहोस्, एक एकवटा हाम्रो त्यहाँ बत्ती छ, त्यो बत्ती सबै विशेष विशेष अतिथिज्यूहरूको हाम्रो उपस्थित अरू अरू हजुरहरू पनि तल जानुहोस् है।
कता हो? ए यता पो गर्छ त।
एक एकवटा बत्ती छ, सबैले त्यो बत्ती ठुलो मूल बत्ती आज प्रमुख अतिथि जलाउनु भएको छ भने बाँकी बत्तीहरू त हो ताली लगाइदिनुहोस्। Thank you, thank you, धन्यवाद, धन्यवाद।
ए हो बल्ल त्यो हो। यता फड्काएर गर्नुहोस्, यता तर्काउनु अनि राख्ने बेलामा उता राख्नुहोस्।
ढिलो भयो आज क्षण अगाडि कार्यक्रम समुद्घाटन हुन गइरहेको छ। यताको के भयो? ताली ताली।
आज 2082 को ल्होसारको चेलीबेटी भेटघाट कार्यक्रमको अध्यक्ष महोदय र प्रमुख अतिथि मेरो भाइ प्रेम कुमार र मञ्चमा उपस्थित सम्पूर्ण मेरा आदरणीय मित्रहरूलाई र मञ्च या अरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी के अरे भान्जा भान्जी के अरे ज्वाइँहरू र नाता नातिनी पनाति पनातिनीहरू सम्पूर्ण र यो सत्रको सफलताको लागि तपाईँहरूले मद्दत गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। र आज हामीलाई साह्रै खुसी लागेको छ। वर्षमा एकपल्ट वर्षभरि हामीहरू आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनु परेकोले गर्दाखेरि भेटघाटको कार्यक्रम पनि उति हुँदैन। त्यसले गर्दाखेरि आज सम्पूर्ण आफ्नो इष्टमित्रहरूको दर्शन गर्न पाउँदा आज साह्रै खुसी लागेको छु। अनि आउँदा वर्षहरूमा पनि यस्तै गरेर हामीले मनाउन पाऊँ भन्ने म भगवान्सँग प्रार्थना गर्दछु र हजुरहरूले पनि प्रार्थना गर्नु।
देवीलाई ए कमला देवीलाई पछ्यौरी उठ्यो गरिदिनु त, पहिला खाता लगाउनु देवीलाई, देवीलाई खाता लगाउनु पहिला। हजुरहरूले तालीले स्वागत गरिदिनुहोस्, ताली लगाइदिनुहोस्। अब हाम्रो प्रमुख अतिथिज्यूलाई एउटा भाङ्रा र पछ्यौरीबाट पनि सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहेँ। यो पछ्यौरी र उता
विषय भुलेको थाहै हुँदैन।
फेटा छ, फेटा पनि दिनु त एउटा। ल फेटा लगाउन जानेले लगाइदिनुहोस् है, चट्ट मिलाएर फेटा हाम्रो सोल्टीलाई आज माधु तमुज्यूलाई एउटा फेटा र भाङ्रा पनि लगाइदिनुहोस् त। ए भाङ्रा पनि तयार रहेछ। मेरो भिनाजुलाई फेटा र भाङ्राबाट भिनाजु पनि एउटा 80 वर्ष पुग्नु भयो कि। हेर्नुहोस् तपाईँहरूलाई मैले भनेको छु नि, 80 वर्ष पुग्यो कसले भन्छ?
ल हाम्रो कार्यक्रम
16 वर्ष जस्तो देखिरहेको छ मेरो भिनाजु। त्यसै भएर मैले झिल्के भिनाजु भनेको छु। कसले भन्छ कि हाम्रो भिनाजुमा 80 वर्ष पुग्यो भन्ने होइन?
64 16 हो, 64 त जोड्न बाँकी छ।
मान्छे 80 वर्ष पुगेपछि त कुप्रो पर्छ, दाँतै खस्छ, गालाहरू च्याउरी पर्छ, तर हाम्रो भिनाजु आजसम्म कुप्रो नि परेको छैन, गाला नि च्याउरी छैन, एकदम झिल्के छ अझै पनि। फेरि पनि उहाँको उमेर 80 वर्ष नआएको हुँदा हाम्रो भिनाजुलाई एउटा सम्मान गर्न गइरहेको छ। यसको पछि मेरो दिदी उज्यालो तमुज्यूलाई पनि एउटा पछ्यौरी तयार गरिदिनुहोस्। दिदी मैले देखिनँ है, जुठी गुरुङ मुनालाई पक्राइदिनु, मुना पनि तयारी अवस्था बसिदिनु।
ए दिदी
माइजूको एउटा पछ्यौरी 80 वर्ष पुगेको उपलक्ष्यमा पछ्यौरी लगाइदिनको लागि म अब मुना बहिनीलाई अनुरोध गरेँ।
यता
र यसै गरी मेरो दिदी आखिर आखिर आउनुभएको थियो, मैता दिदी, उहाँ पनि 80 वर्ष पुग्नु भएको छ।
खोइ यहाँ फुपूलाई
80 वर्ष पुगेको दिदीलाई पनि तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। एउटा पछ्यौरी खाता साथ साथमा लानु।
वहाँबाट यता फर्काएर गरे पो यता फर्काएर गर्नु, यता फर्काएर गर्नु, ओ यता फर्का।
र यसको पछि मुना प्लिज तिमी आइजाऊ अगाडि। माइजूको जो पछ्यौरी र एउटा खाता लगाएर माइजूलाई यो दिइदिनुहोस्। पनि उमेर यति भएको हुँदाखेरि प्लिज अगाडि आएर एउटा पछ्यौरी र एउटा खाताबाट सम्मान गरिदिनुको लागि।
ल हाम्रो विशेष कार्यक्रम सकियो, अब यो खानपिनको कार्यक्रम लास्ट कार्यक्रम हो यो। ओहो दिदी नै भेट्नुपर्ने हो नि, यस्तो के रहेछ। ओहो ल भाग्यले जुराएकै हो, दिदी नै भेट्नुपर्ने ठ्याक्कै म भमुनी गएर आएको फेरि। अँ रामघरमा पुगेर आएको बाउदैन म के अरे। अँ उहाँ चाहिँ नि अँ श्यामको घरमा पुगेर आएको हामी, भरे रामघाट पुगेर आएको भर्खरै। के गर्ने, जानी पुग्नु पऱ्यो अब। के गर्ने, सबै आफ्नै मान्छे हो, अब के गर्ने। पृथ्वीमा भएको चाहिँ नि मान्छे जति सबै आफ्नै हो, होइन त? हो कि होइन भन्नु त? ल भित्र पुरा नाचगानको कार्यक्रम। ओहो आइसक्रिम खाँदैछन् त टोलीहरू त। ल हजुर, अँ आइपुग्यो नि।
सोनी तपाईँ पुगेर आइसक्नु भयो फेरि।
ओके अन्त ल एकछिनै म यसो बाहिर जान्छु, यहाँ भित्र मान्छे कामै भएन मेरो। भात खाइसकिस्?
हजुर भएको छैन।
ए यहाँ पर्ने हो, लाइनमा जाने हो।
ल लाइनमा बस्नुहोस् है, लाइनमा बस्नु। ल अझै कहीँ चाहिँ? ल बजे कहीँ चाहिँ? ल खानु, ल बजे खाना खाने कार्यक्रम बस्यो नि। ल चाहिँ घर चवनमा के हो दिदी? ल आइसक्रिम पो खाँदैन
बच्चा भइदिएको आज।
हो नि त हो। आमा घडी, ओहो ल यो घडी कसको रहेछ? एकपल्ट जान्छ।
ल त आइसक्रिम खाएर म्याडम त जाने पुरा हेर। ल ल गाइज, अब कार्यक्रमको बिचमै चाहिँ नि यहाँ फेरि रामघाटतिर कार्यक्रम, उतातिर एकजना बाजे बित्नु भयो रहेछ, त्यही भएर उहाँ रामघाट गएर आएको। असिना पसिना भएर आइयो। यहाँ त कार्यक्रम लगभग सकिन लागिरहेको छ, सकिन लागिसकेछ। अब खानाको तयारी, अब विशेष कार्यक्रमहरू खिच्नै पाइएन हो। ल हेर्नुहोस्, अब यो खानेको मात्रै भयो, खानपिनको मात्रै भयो ल। अब के गर्ने, अरू कार्यक्रम त झन् अब केही पनि भएन ल, त्यस्तै छ चाहिँ अब सबैजना अब खानाको लागि अब त्यो हुँदैछ। हाम्रो दाइले खाना खानुभयो? ए
यसो आउनु भिडियो क्यामेरा नगर्नुहोस् न, हामीलाई
ल खोइ त मामा खाने है।
ए मामा त यो त
कहीँ छ क्या चाहिँ मामा रे, कहीँ छ
माथि यस्तो गरेको छ नि त।
कहीँ छ फेरि मामालाई।
ग्रुप डान्स गर्नु जाने ल।
ल ओहो ल ए ल ल खाऊ खाऊ।
ल अब के अरे उहाँ गएर चाहिँ नि अब मुटुले औषधि गर्ने।
ओ मामा सिरी के छ?
ल ल डाक्टर साहब,
ए ल हाम्रो मामाको चाहिँ नि ल कङ्ग्रेचुलेसन है त हाम्रो।
ल खानापिना गर नि त। डाक्टर साहब यार दिमागै त हो ठुलो यार।
हो नि, हो नि त,
मान्छे ज्यानले होइन कि दिमागले काम
दिमागले, दिमागले भने यसको दिमागमा धेरै उच्च रहेछ क्या।
त्यही त हो नि। बाजे र बजैले धेरै दिमाग चाहिँ नि भोट दिएछ कान्छा छोरालाई, होइन बजै? बाजेले बजैले पुरा कान्छा छोरा दिमाग।
अनि भाइ होइन त छोरा, भर्खरको बच्चा होइन, कता ढुङ्गाको के अरे पैसा कमाएर खोपी खेल्दा जस्तो केटो छ होइन, डाक्टर साहब यार यस्तो अचम्म छ यार।
हजुर। हो ल।
ल बधाई छ।
हाम्रो छोरीलाई भिडियो क्यामेरा गर्छ।
आमाहरूको आइसक्रिम पनि हेर्नु पऱ्यो नि त, अब आइसक्रिम खाएको आमाहरूको। ल आइसक्रिम खाला दिदी त।
ल दिदीलाई देखाइदिए कि त्यसलाई निरोगी भयो है मेरो राजा।
ल ल ल खानुपर्छ खानुपर्छ, हो नि त, हो नि त, के भयो सबैले खाएको त हजुरले मात्रै होइन, सबैले खाएको नि हो नि त। ए ल यता पनि खाइरहेछ आइसक्रिम चाहिँ मान्छे
एउटा मात्रै खाएको रे, कहिले खाने बाबु?
हो। तिमी घर जाने अब? ल आइसक्रिम भर्दैछ।
हजुर पनि खाँदै गर्नु के दियो बाबु, धेरै भिडियो नगर्नु।
आइसक्रिम दियो त बाबु, त्यो देवको छोरा उहाँ बाउलो काम
ओ दिदी दुइटा खानुहोस्, दुइटा।
होइन, म देवको छोराले काम गर्छ त्यसलाई के देव।
ल आइसक्रिम मिठो छ खोइ अरू पल्टाइ त
मेरो भाग खायो भने त फेरि माग्दिनु पर्छ।
मगाउनु मगाउनु जति खाने भन्छु। ल है गाई चाहिँ आइसक्रिम। ल आजको कार्यक्रम अब खाना खाने आइसक्रिम खाने। ल आइसक्रिम खाइयो है त।
खाऊ खाऊ।
हो दाइ,
आइसक्रिम दह्रो बिक्री होला जस्तो छ आज आइसक्रिम खान्छु। ल गाई अब खाना पनि खाइयो है त। ल खाने खाने अब खाना खाएपछि नाचगान कार्यक्रम सुरु हुन्छ। हाम्रो दिदीले खाना खाइराख्नु भएको छ।
खाँदैछ हजुर।
औ खाँदैछ। म पनि सानोतिनो चाहिँ नि अब बिरालोले नाग्नु नसक्ने भाउ लिएर बसिरहेको छु।
बिरालो भन्दा
अब त्यही त। ल त गाइज अब खाइहालौँ नि त।
सानोतिनो बिरालो भन्दा अग्लो होइन।
ल गाइज, आइसक्रिम पनि अब बिक्री भइसकेको छ, हाम्रो मामाले लगभग बिक्री गरिसक्यो।
बिक्री भइसक्यो अब धेरै धेरै भयो।
अब यतातिर ल हाम्रो भान्जी पनि अब खाना खायो भान्जी? ओ दिदी, हो कति ल्याएछ सुमगिरी? ए ल के ल्याइदिउँ त? के ल्याइदिउँ? भयो? ए ल आथे पनि सतमा आथे कि सतमा कि? ए म छैन त अब के गर्ने अब होइन। ल गाइज, अब चाहिँ आजको कार्यक्रम लगभग लगभग सकियो। अब हामी चाहिँ नि अब लाग्छौँ चाहिँ नि अब घरतिर लाग्छौँ। आज कार्यक्रम सकियो। अब यता अघिल्तिर नाचगान हुँदैछ भित्रतिर, अब भित्रतिर नखिचौँ होला चाहिँ नि, अब कपिराइट हान्छ, त्यही भएर ल आजको कार्यक्रम यहीँ बन्द गरौँ है त गाइज।